विक्रम सम्वत 2050 जेठ 3मा कार्यक्रम सम्पन्न गरी काठमाडौँ फर्कँदै चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी निधन भएका तत्कालीन एमाले महासचिव र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मरणमा एक कार्यक्रम आयोजना गरी मनाइएको छ। निधन भएको 26 वर्षको अवसर पारेर देशभर मदन आश्रित स्मृति दिवस मनाइएको हो। मदन आश्रित निधनको स्मृतिमा नेपालका ठूला कम्युनिस्ट पार्टी एकीकरण गत वर्ष भएको हो। उनै भण्डारीले प्रतिपादन गरेको विचारलाई प्रत्यक्ष अप्रत्यक्ष आत्मसात गर्दै पार्टी एकता भएको छ। शक्तिशाली कम्युनिस्ट पार्टी तिनै तहमा बलियो छ। तर विडम्बना उनै भण्डारीले निर्माण गरेको पार्टी देशकै शक्तिशाली भएको बेलामा पनि रहस्यमय दुर्घटनाको सत्य तथ्य आउन सकेको छैन। मदन आश्रितको स्मरणमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच गत वर्ष 2075 जेठ 3 गते एकता भयो। 26औं मदन आश्रित दिवसमा सम्बोधन गर्दै नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले रहस्यपूर्ण जीप दुर्घटनामा हत्या भएको स्वर्गीय जननेता मदन भण्डारीको विचारले आफूहरूलाई अझै मार्ग निर्देशित र प्रेरित गरिरहेको बताएका छन्।
रहस्यपूर्ण जीप दुर्घटनामा हत्या भएको 26 वर्ष पुरा भएको छ। यति वर्षपछि पनि उहाँहरूका कामहरूले, उहाँहरूका विचारहरूले, उहाँहरूका प्रेरणाले अत्यन्त सशक्त ढङ्गले काम गरिरहेका छन्। हामी मार्गनिर्देशित भइरहेका छौँ, प्रेरणा प्राप्त गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
मदन आश्रित स्मृति दिवसमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार अहिले रोजगारको सिर्जना, पूर्वाधारको विकास, उद्योग र सेवा क्षेत्रको निर्माण तथा पर्यटन क्षेत्रको विकास र समग्रमा देशको अर्थतन्त्रको विकास गर्ने ध्यानमा केन्द्रित भएको दावी गरे। तर प्रतिपक्ष दल नेपाली काङ्ग्रेस लगायत प्रतिक्रियावादीहरूले यस्ता महत्त्वपूर्ण विषयहरूमा भन्दा सानातिना कुराहरूलाई विवादमा ल्याएर जनताको ध्यान मोड्न खोजेको उनले आरोप लगाए। लोकतन्त्र, गणतन्त्र र नागरिकको पक्षमा काम गरेर आगामी निर्वाचनमा अहिलेको भन्दा बहुमतको सरकार बन्ने उनले दावी पनि गरे।
अनि नेपाली कङ्ग्रेसले यत्रो वर्ष राजनीति गरेको अचम्म लाग्यो मलाई। यत्रो वर्ष राजनीति, जेठो पार्टी हो भन्छ आफू। लोकतन्त्रको अभ्यास, लोकतान्त्रिक प्रणालीको अभ्यास, तर यो सबै कुरा के छ भने हामीले बुझ्न पर्दछ, यो गणतन्त्रात्मक प्रणाली, गणतन्त्रात्मक पद्धति, गणतन्त्रात्मक व्यवस्था र अभ्यासको विरोध गरिएको हाम्रो पार्टी बहुमतका साथ सरकारमा छ, कतिलाई पच्या छैन। अहिले हामीसँग अलिकति दुई तिहाई छैन, नपचेर के गर्ने, अर्कोपल्ट दुई तिहाईको हुन्छ यो सरकार।
प्रधानमन्त्री ओलीले स्वर्गीय जननेता मदन भण्डारीकै विचार र प्रेरणाले नेकपा अहिले मजबुत पार्टीको रूपमा स्थापना भएको बताए। उनले स्वर्गीय भण्डारीको विचारहरूले नै जस्तोसुकै प्रतिकूल अवस्थामा पनि कम्युनिस्ट आन्दोलनको रक्षा गरेको जिकिर गरे। स्वर्गीय जननेता भण्डारीले प्रतिपादन गरेका विचारहरूलाई वर्तमान समयानुकूल सृजनात्मक ढङ्गबाट प्रयोग गरेर अगाडि बढ्ने उनको धारणा छ।
मदन भण्डारीका विचारहरू, मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू कै कारणले आज हामी मजबुत पार्टीको रूपमा बहुमतका साथ यस ठाउँमा आएका छौँ। मदन भण्डारीले अगाडि सारेका विचारहरूले नै अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ र कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनाएको छ। हिजो मदन भण्डारीले जे जे भन्नुभयो त्यही त्यही भनेर काम चल्छ भन्ने रूपमा होइन, समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ।
मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले स्वर्गीय जननेता मदन भण्डारीको अप्राकृतिक तथा अस्वाभाविक ढङ्गबाट हत्या र अवसान भएको भन्दै स्मरण गरे। उनले अहिले बाँचेका कम्युनिस्टहरूले मदन आश्रितप्रति सम्मान स्वरूप नयाँ सङ्कल्प र प्रतिबद्धताका साथ अगाडि लाने आँट गरेको र नागरिकसँग जोडिएर मार्क्सवादलाई विज्ञानसँग विकास गर्ने आँट गरेकै कारण स्वर्गीय नेता भण्डारी विचारक र लोकप्रिय नेताको रूपमा स्थापित भएको उनले बताए।
उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हामीले के गर्ने? हामीले कमरेड मदन भण्डारीले जे जे कुरा भन्नुभयो त्यही त्यही कुरा दोहोऱ्याइराख्ने हो कि कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने? आजको परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, आजको नेपाली जनताको आवश्यकता र चाहनालाई ठिक ढङ्गले मूल्याङ्कन गरेर ठोस वस्तुको ठोस विश्लेषणलाई मार्क्सवादको जीवित आत्मा भन्ने गरिन्छ। हामीले पनि अहिलेको परिस्थितिको विश्लेषण गरेर कमरेड मदन भण्डारीले विकसित गरेका विचारलाई अझ परिमार्जन गर्ने, नयाँ परिस्थिति अनुसार त्यसलाई विकसित गर्ने र अहिलेका चुनौती सामना गर्ने गरी त्यसलाई अगाडि बढाउने गर्ने कि जे कुरा कमरेड मदन भण्डारीले गर्नु भएन हामीले त्यसै गर्ने, जे कुरा उहाँले गर्नु भएन पुराना कुरा दोहोऱ्याएर मात्रै बसिराख्नु भएन। अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्। 6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिराखेका छन्, अहिले पनि भनिराख्छन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ, तर क्रान्तिको लागि, समाजको लागि एउटा सिनको पनि उहाँहरूले योगदान गर्न सक्नु भएको छैन।
स्मृति सभाको सन्दर्भमा नेकपाले 22वटा जनवर्गीय संगठनहरूको नेतृत्वको सार्वजनिक गरेको छ। सहमति अनुसार जनवर्गीय संगठनको जिम्मेवारी टुङ्गिएको छ। केही संगठनहरूको पनि छिट्टै टुङ्गो लगाउने महासचिव विष्णु पौडेलले प्रस्ट्याए।
निकाय, केन्द्रीय विभागहरू र सँगसँगै प्रवासको सङ्गठनको एकता, कार्य विभाजन जस्ता केही कामहरू बाँकी छन्। यी बाँकी कार्यभारहरू पनि हामी छिटै सम्पन्न गर्नेछौँ। केही दिनको अन्तरालमा यी कामहरू पनि पुरा हुनेछन् र एकता एकीकरणको कामलाई आम रूपमा आधारभूत रूपमा सम्पन्न गरेर सिङ्गो पार्टी पङ्क्तिलाई योजनाबद्ध रूपले राष्ट्रव्यापी अभियानमा परिचालित गर्नेछौँ भन्ने विश्वास पनि म यस अवसरमा कमरेडहरूका सामनेमा राख्न चाहन्छु।
स्वर्गीय नेताहरूको स्मरणमा नेकपाले पार्टी संगठनको सबै कार्यहरू लगभग सल्टाएको छ। पार्टी शक्तिशाली बनेको मात्रै छैन, सत्ताको बागडोर कम्युनिस्ट पार्टीको हातमा छ। जनताको अथाह मतले बलियो बनेको कम्युनिस्ट सरकारले रहस्यमय दुर्घटनाको सत्य तथ्य बाहिर ल्याई संलग्नलाई कडा कारबाही गर्न सकेमा मात्रै मदन आश्रितमा सही न्याय हुनेछ। शक्तिशाली ओली सरकारले यसतर्फ कदम चाल्न सकोस्। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।